नेकपा एमाले भनेको एउटा तिरतिरे खोल्सी होइन, यो एउटा महासागर जस्तो सङ्गठन हो। यो सङ्गठन, यसमा युवाहरूको सबभन्दा ठुलो पङ्क्ति छ। युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घरघरको युवा नेकपा एमालेसँग छ। फेसबुकमा त एमालेसँग केही पनि छैन, फेसबुकमा हेर्ने हो भने केही पनि छैन एमालेसँग, रित्तै भइसक्यो एमाले।
Hardik IVF and Fertility Center, where miracles come to life.
हाम्रो पार्टीको तर्फबाट ठुलो भुल भयो, चुक भयो, कमी रह्यो। हामीले भन्ने गऱ्यौँ, विभिन्न ठाउँमा देखेका पनि थियौँ हामीले के भइराखेको छ, के हुन्छ। श्रीलङ्का देखेका थियौँ, बङ्गलादेश देखेका थियौँ। बङ्गलादेश बनाइदिन्छु भनेर त आततायी तत्त्वहरू त पार्लियामेन्टमै बोलेका बोलै थिए त, अन्त पनि बोलेका बोलै थिए, बङ्गलादेश बनाउँछौँ, आगो लाउँछौँ, तोडफोड गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, त्यो त पहिलेदेखि भनेका भनै थिए। हामीले जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा टोल सुरक्षा समिति बनाउने जस्ता कामहरू गरेनौँ, त्यो हाम्रो गल्ती हो। हामीसँग नेकपा एमाले भनेको एउटा तिरतिरे खोल्सी होइन, यो एउटा महासागर जस्तो सङ्गठन हो। यो सङ्गठन, यसमा युवाहरूको सबभन्दा ठुलो पङ्क्ति छ। युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घरघरको युवा नेकपा एमालेसँग छ। फेसबुकमा त एमालेसँग केही पनि छैन, फेसबुकमा हेर्ने हो भने केही पनि छैन एमालेसँग, रित्तै भइसक्यो एमाले। तपाईँहरू पढ्या पढै हुनुहुन्छ त, तर त्यस्तो एमाले रित्तै भइसक्यो भन्नेको तलतिर झुट भनेर एउटा कमेन्ट त लेख्नु पर्थ्यो, त्यो चाहिँ फेरि अर्को कमी छ हाम्रो। त्यति त लेख्न सक्नु पर्थ्यो नि त, केही गर्नु परेन, झुट भनेर त लेख्न सक्नु पऱ्यो नि। एमाले देश बनाउने आशा भरोसा हो, आशा भरोसाको केन्द्र हो। कसैले लेख्यो भने सही कुरा त लेखिदिनु पऱ्यो नि, तलतिर लाइक त गरिदिनु पऱ्यो नि, एउटा सेयरमा थिची त दिनु पऱ्यो नि। हाम्रो त्यो पनि कमी छ। यस्तो युवा शक्ति भएर पनि हामी उही हनुमानले छ्यार समुद्र तर्ने बेलामा आफैलाई नचिनेर वर र पर छटपट गर्दै वरपर कुदे जस्तै भइरहेछ। तिमी वायुपुत्र हनुमान हौ, तिमी उफ्रिएर यो समुद्र तर्न सक्छौ भनेर कसैले सम्झाएपछि बल्ल उनले सम्झिएर उफ्रिएका थिए। सजिलै पुगे त श्रीलङ्का। त्यस्तै नेकपा एमाले, नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता साथीहरू, नेता साथीहरू, युवा साथीहरू सबैले नेकपा एमाले सही विचार, सही उद्देश्य, सही गन्तव्य, सही दृढ सङ्कल्प भएको एउटा सुदृढ सङ्गठन हो, जनताको सङ्गठन हो, देशको सङ्गठन हो, देश र जनताप्रति समर्पित सङ्गठन हो, काम गर्ने सङ्गठन हो भनेर हामी सबैले आफूलाई चिन्न पर्दछ र आफूलाई सक्रिय राख्नु पर्दछ त्यस उद्देश्यमा।